श्रीमद्भागवतं पुराणतिलकमे यद्वैष्णवानां धनं यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परं गीयते। यत्र ज्ञानविरागभक्तिसहितमे नैष्कर्म्यमाविष्कृतं तच्छृण्वन् प्रपठन् विचारणपरो भक्त्या विमोचेन्नरः। मेरा व्याकरण तथा भागवत गुरु आचार्य चरण श्री भवानी शङ्कर निरौला गुरुज्यू तथा श्री धाम वृन्दावन निवासी डाक्टर श्री शिवकर्ण पाण्डे गुरुज्यूका चरणारविन्दमा नमन गर्दै आज हामी श्रीमद्भागवत महात्म्यको पहिलो अध्यायको 63वां श्लोकदेखि हामी अर्थ प्रारम्भ गर्दैछौँ। अगाडि बढौँ। कथं परीक्षिता राज्ञा स्थापितो यशुचि कलि प्रवृत्ते तु कलौ सर्व सारः कुत्र गतो महान्। अशुचिः कलिः। अन्तिमबाट जाउँ ल अर्थ लगाउने क्रममा। अशुचिः कलिः, भक्तिले नारदजीलाई सोध्दैछिन् है यो कुरो। अशुचिः कलि, अपवित्र कलियुग। अशुचि माने अपवित्र, कलि माने कलियुग। परीक्षिता राज्ञा कथम स्थापित, परीक्षिता राज्ञा राजा परीक्षितले कथम कसरी स्थापित गर्नुभयो। कलौ प्रवृत्ते, कलियुग प्रवृत्त भए छँदामा अर्थात् कलियुग लागे छँदामा सर्वसारः महान सर्वसारः ठुलो सबै थोकको सार कुत्र गतः कहाँ गयो। भक्तिले नारदजीलाई सोधेको। परीक्षितले एकपल्ट मार्न आँट्नु भएको थियो अरे त्यो कलियुगलाई, किन मार्नु भएन भन्ने यसको प्रश्न हो है सिधा कुरो चाहिँ। अब फेरि तल्लो श्लोकमा अझै अर्को सन्देह छ भक्ति माताको। भक्ति माता के भन्नुहुन्छ भन्दा करुणा परेण हरिणा यधर्म कथमीक्ष्यते इमं मे संशयं छिन्धि त्वद्वाचा सुखितास्म्यहम्। करुणा परेण हरिणा, करुणा परेण करुणा परायण भएका हरिणा हरि भगवानले अधर्म अधर्मलाई कथम ईक्ष्यते कसरी हेर्नुहुन्छ। अब यसको सिधा शाब्दिक अर्थ चाहिँ हरिद्वारा अधर्म कसरी हेरिन्छ भन्ने हुन्छ है। फेरि हरिणा हरिद्वारा अधर्म कथम ईक्ष्यते कसरी हेरिन्छ, अथवा करुणा परायण भएका हरि भगवानले अधर्मलाई कसरी हेर्नुहुन्छ। इमं यो मे मेरो संशयम संशयलाई छिन्धी काटिदिनुहोस्, मेरो संशयलाई हटाइदिनुहोस्। छिन्दी माने सिधा काट्नु हो, छिन्दी शब्दको अर्थ काटिदिनुहोस्। छिन्दी काटिदिनुहोस् अर्थात् मेरो संशयलाई हटाइदिनुहोस्। त्वत वाचा, त्वत माने तपाईँका, वाचा माने वाणीले, अहम म, सुखिता अस्मि सुखी हुन्छु। र अब यहाँ भक्तिको अर्को जिज्ञासा, भगवानलाई भक्तिले सोध्दैछन्, प्रभु यो कलि त अधर्म हो भन्ने हुँदाहुँदै भगवान चाहिँ ठुलो ठुलो हेरेर किन बस्नुभएको त? भगवानले चाहनुभयो भने त यो कलिलाई हटाइदिन सक्नुहुन्छ, किन नहटाउनु भएको भन्ने भक्तिको अर्को जिज्ञासा हो। अब नारदजी उत्तर दिँदै भन्नुहुन्छ, यदि पृष्ठस्तोया बाले प्रेमत श्रवणं कुरु सर्वं वक्ष्यामि ते भद्रे कस्मलं ते गमिष्यति। यदि पृष्ठस्तोया बाले, बाले हे बाले हे भक्ति, यदि यदि तोया तिमीले पृष्ठः सोध्यौ, त्यस कारणले गर्दा प्रेमतः श्रवणं कुरु, प्रेमतः अत्यन्त प्रेमले श्रवणं श्रवण कुरु गर अर्थात् राम्ररी सुन। सर्वं वक्ष्यामि, सर्वं सबै, वक्ष्यामि भन्ने छु, ते तिम्रो भद्रे हे भद्रे, ते तिम्रो कस्मलम दुःख गमिष्यति जानेछ। म तिमीलाई सबै थोक भन्छु, तिम्रो दुःख जानेछ। अब यहाँ नारदजी भन्नुहुन्छ कलि कहिलेदेखि आयो त भन्दाखेरि नारदजी अगाडि भन्दै हुनुहुन्छ, यदा मुकुन्दो भगवान क्षमां त्यक्त्वा स्वपदं गत तद्दिनात् कलिरायातः सर्वसाधन बाधक। यदा जब मुकुन्दः मुकुन्द भगवान, मुकुन्दः भगवान मुकुन्द भगवान भनेको भगवान श्रीकृष्ण, क्षमां त्यक्त्वा, क्षमां माने पृथ्वीलाई, त्यक्त्वा माने छोडेर, स्वपदम माने आफ्नो पद अर्थात् गोलोकधाम, गतः जानुभयो। अर्थात् द्वापर युगको अन्त्यमा भगवान श्रीकृष्णले जब यो धरातललाई छोडेर जानुभयो, तद्दिनात् कलि आयातः, तद्दिनात् त्यो दिनदेखि कलिहि कलियुग आयात, आयातः आयो। कस्तो छ यो कलियुग भन्दा सर्वसाधन बाधक। सर्वसाधन माने सबै प्रकारको साधनलाई, बाधक माने बाधा गर्नेवाला, सबै प्रकारको साधन अर्थात् राम्रो गर्न खोज्यो कि राम्रो शुभ कर्मलाई चाहिँ बिल्कुल बाधा गर्नेवाला कलियुग त्यस दिनदेखि आएको हो, भगवान श्रीकृष्णले यो धरातल छोडेर गएका दिनदेखि। अब अर्को कुरो तलतिर राजाले किन मारेनन् भन्ने कुरो थियो नि त। राजाले त्यो कलियुगलाई मार्न आँटेका थिए अरे, किन मारेनन् भन्ने प्रश्न थियो नि भक्ति माताको। त्यसको समाधान गर्दै भन्नुहुन्छ नारदजी, दृष्टो दिग्विजय राज्ञा दीनवच्छरणं गत न मया मारणीयोऽयं सारङ्ग इव सारभुक्। दिग्विजय राज्ञा दृष्टः, दिग्विजयका क्रममा राज्ञा माने राजा परीक्षितले, दृष्टः माने यो कलियुगलाई देखे। तर के गरौँ कलियुगले भन्दा दीनवत शरणम गतः, दीनवत माने दुखी झैँ, शरणम माने राजाका शरणमा गतः गयो। अर्थात् हजुर म शरणागत छु, मेरो रक्षा गर्नुहोस्, मलाई नमार्नुहोस् भन्यो, दीनवत शरणम गतः। त्यस कारणले गर्दा अयम मया नमारणीय, अयम यो कलियुगलाई मया मद्वारा नमारणीय, मार्न योग्य छैन, अर्थात् यो कलियुगलाई मैले मार्नु हुँदैन भन्ने राजाले विचार गर्नुभयो। किन हजुर भनेको सारङ्ग इव सारभुक, सारङ्ग इव माने भमरो झैँ, सारभुक सार भोग्नेवाला अर्थात् सारलाई ग्रहण गर्नेवाला राजा हुनुहुन्थ्यो। जसरी भमराले सार सार ग्रहण गर्छ नि, राजा नि सारलाई मात्रै हेर्नुहुन्थ्यो क्या। हजारौं फुल फुलेका छन्, तर कमलको फुल जब भमराले देख्छ, कमलकै फुलमा गएर चाहिँ त्यसको स्वाद लिन थाल्छ। हो, जब भमराले सारलाई लिन्छ भने जस्तै राजा परीक्षितले पनि सार हेरेर चाहिँ त्यसलाई नमार्नु भएको क्या भन्नुभयो। अनि त्यसको सार चाहिँ के हो त फेरि कलियुगको? केही छ सार भनेको? सार त छ, एउटा सार छ, बडा गतिलो सार छ। के हजुर त्यस्तो गतिलो सार भनेको तल्लो श्लोकमा भन्नुहुन्छ फेरि, यत् फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। यत् फलं जो फल, तपसा तपस्याले, नास्ति हुँदैन, न योगेन, योगेन न, योगेन योगले, न हुँदैन, समाधिना समाधिले पनि न हुँदैन, तत्फलम त्यो फल, सम्यक राम्रा प्रकारले, कलौ कलियुगमा, केशव कीर्तनात् भगवानका कीर्तनदेखि लभते प्राप्त हुन्छ। अथवा अरू युगमा हजारौं वर्षसम्म तपस्या जप योग गर्दा जुन फल पाइँदैन त्यो फल चाहिँ कलियुगमा आनन्दले बसेर नाम सङ्कीर्तन गर्यो भने पाइन्छ अरे क्या। त्यस्तो महत्त्व छ अरे कलियुगमा। त्यस कारणले गर्दाखेरि परीक्षितले राख्नु भएको अरे यो कलियुगलाई।
किन भन्दा मान्छेले नाम सङ्कीर्तन गरेरै यिनीहरूको कल्याण हुन्छ, कमसेकम एउटा त राम्रो गुण रहेछ, त्यस कारणले गर्दा राख्नुपर्छ भनेर चाहिँ परीक्षितले कलियुगलाई नमार्नु भएको हो भनेर नारदजीले सम्झाउनु भयो। र हो पनि, कलियुगमा भगवान नामको बहुतै ठुलो महत्त्व छ। एउटा दृष्टान्त महात्माहरूले सुनाउने गर्नुहुन्थ्यो, त्यो दृष्टान्त मलाई याद आयो। नामका विषयमा म हजुरहरूलाई सुनाउँदछु। त्यो दृष्टान्त बडा आनन्दको दृष्टान्त छ। एक समय के भएछ भन्दा बा र छोरा घरमा रहेछन्। बा चाहिँ भगवानका परम भक्त रहेछन्, छोरो चाहिँ एक नम्बरको नास्तिक रहेछ क्या। बाबु भगवानको नाम जप्न भनौँ भने तिमी नै जप न, तिम्रो भगवानको नाम म जप्दिनँ भन्दो रहेछ। कहिल्यै भगवानको नाम भनिसकेपछि उच्चारण गर्दो रहेन रहेछ। एक नम्बरको नास्तिकै। बाका मनमा लागेछ सन्तका साथमा लानु हो भने त यो सुध्रिन्थ्यो क्या भन्ने लागेछ। त्यहाँबाट अलिक पर एकजना सन्त बस्नु हुँदो रहेछ खोलाका किनारमा। बाबु लु हिँड त त्यहाँ खोलाका किनारमा सन्तको दर्शन गर्न जाउँ त भनेको, तिमी जाऊ तिम्रा बाबैको दर्शन गर्न, म त जान्न भन्नु, जाने कुरै गर्दैन। बडा एक नम्बरको फटा छ। त्यहाँबाट अलिक दिन पछाडि बाले के विचार गरे गएर सन्तलाई भने, महाराज मेरो एउटा छोरो छ, एक नम्बरको खराब निक्लियो, सन्ध्यावन्दनको त कुरै छोडिदिउँ प्रभु, एकपल्ट भगवानको नाम लिई भन्दा पनि लिँदैन, त्यसको कल्याण के गरी होला गुरुजी भएर सोध्नुभएछ बाले। त्यसो भनिसकेपछि ती सन्तले भन्नुभएछ, बाबु तेरा छोरालाई लिएर आइज, म त्यसलाई सुधार्ने काम मेरो भन्नुभयो। हुन्छ भने बाए बाबु सन्तका भएठाउँ जाउँ भनौँ भने मान्दै मान्दैन। अनि के गरेछन् बाले एक दिन बुद्धि लगाएर भन्दा, बाबु त्यहाँ पर मेला चल्दै रहेछ, त्यो मेलामा जाउँ ल भनेर चाहिँ भन्नुभएछ। त्यसो भनिसकेपछि अँ बा लु लु म पनि जान्छु भनौँ हिँड्यो हो। अब सन्तका कुटियामा आइपुग्न आँटिसकेपछि बा सन्तका कुटियापट्टि लाग्नुभयो। छोराले भन्यो, बा यता त सन्तको कुटिया हो त मेला जाने भने होइन भनौ। होइन क्या, जहाँ पहिले यहाँ जानुपर्छ, बाले मलाई पैसा तिर्नु छ, अस्ति मैले सापट्टि दिएको थिएँ अलिकति, अब तिनले पैसा तिरेपछि त मेलामा खर्च गर्न पाइन्छ, हिँड्छौँ पहिले गएर बासँग पैसा मागेर लिएर आउँ भने बाले। त्यहाँबाट चाहिँ गए बा छोरा सन्तका कुटियामा गए, गएर बाले लम्पसार परेर साष्टाङ्ग दण्डवत गर्नुभयो। त्यसपछि भन्नुभयो, महाराज यही हो मेरो छोरो, यसले कहिल्यै जीवनमा भगवानको नाम लिँदैन, धर्म कर्म केही गर्दैन, यसको कल्याण के गरी हुन्छ होला हजुरले बताइबक्सियोस् भनेर सोध्नुभयो। सोधिसकेपछि बाले सन्त महात्माले भन्नुभयो, बाबु त्यो केटापट्टि फर्केर, बाबु एकपल्ट भगवानको नाम भन् त भन्नुभयो। त्यसो भनिसकेपछि भन्दिनँ म भन्नुभयो। होइन क्या, एकपल्ट कृष्ण नाम भन्दैन बाबु भन्नुभयो। भन्दिनँ म भन्छ। भन्न बाबु एकैपल्ट भन्दैन, मेरा लागि भन्दैन कृष्ण भनेर भनेको, तेरो कृष्ण तै भन् म भन्दिनँ भनेर भन्यो। त्यति भनिसकेपछि सन्त महात्माले भन्नुभयो, अँ यसले एकपल्ट भगवानको नाम लियो, यसको कल्याण हुन्छ, अब तपाईँले चिन्ता गर्नु पर्दैन बाबु, त पछि मरेर स्वर्ग जान्छ, मरेर जान्छस्, मरेर गइसकेपछि चित्रगुप्तले खाता पाता हेर्छन्। त्यो खाता पाता हेर्दाखेरि चाहिँ के भन्छन् भन्दाखेरि, तैँले एकपल्ट कृष्ण नाम जीवनमा लिएको रहेछस्, यसको फल के माग्छस् भनेर सोध्छन्। त्यतिखेर म केही पनि जान्दिनँ, तपाईँहरूले बुझेर दिनु है भनेर भन्नु ल तैँले भन्नुभयो। त्यसो भनिसकेपछि उहाँ भनौँ हिँड्यो त्यहाँबाट, उसलाई न स्वर्ग न नरक केही विश्वासै थिएन। समय बित्दै गयो, बा बिते। अब गर्दै गर्दै समय आयो छोराको पनि, धेरै समय पछाडि छोरो पनि बितो। अब माथि गइसकेपछि त खाता पाता चेक हुन्छ नि त पुरा, कसले कति पाप गरो, कति सत्कर्म, कति कुकर्म, सारा चेक हुन्छ। त्यहाँबाट चाहिँ चित्रगुप्तले जब खाता निकाले, खाता निकालेर यसो हेरे, खाता निकालेर हेरिसकेपछि चित्रगुप्तले भने जीवनभरि कुकर्म गरेको छ, सत्कर्मका नाममा एकपल्ट भगवान नाम लिएको रहेछ, कृष्ण भनेर भनेको रहेछ, तेरो कृष्ण तै भन् भनेको रहेछ, जम्बा भन्ने कुरो निकाले। अनि अब सोधे त्यसलाई, बाबु तैँले एकपल्ट कृष्ण नाम भनेको रहेछस्, त्यसको फल के माग्छस् भनेर सोधे। अब उसलाई याद आयो, हो त्यतिखेर ती बाले भनेका थिए केही पनि मलाई थाहा छैन, जे हुन्छ त्यही दिनु भनेका थिए भनौँ। हुँदो रहेछ साँच्ची यो स्वर्ग भन्ने पनि हुँदो रहेछ क्यार, नर्क भन्ने नि हुँदो रहेछ क्यार, यी मरेर आएपछि पनि यस्ता यस्ता भेट्टे भन्ने उसका मनमा लाग्यो। त्यसपछि उसले भन्यो, होइन हजुर, हजुरले विचार गरेर दिनुहोस् न, जे हुन्छ म त्यही लिन्छु भन्यो उसले। अब त्यहाँबाट विचार गर्नु पर्यो, बिचरा चित्रगुप्तका मनमा लाग्यो एकपल्ट मात्रै ल्याएछ, के दिनु दिनु। त्यहाँबाट लुइन बाबु म सोध्न जाउँ भनेर भन्नुभयो चित्रगुप्तले। त्यहाँबाट सरर लिएर जानुभयो सोध्नका लागि भनेर। कहाँ जाने भनेको, इन्द्रलोकमा जानुभयो सबैभन्दा पहिले। गएर इन्द्र महाराजलाई सोध्नुभयो चित्रगुप्तले, इन्द्र महाराज यसले जीवनभरि कुकर्म गरेको रहेछ, यी जम्मा एकपल्ट कृष्ण नाम जपेको रहेछ, यसको फल के दिउँ भनेको। इन्द्र महाराजले भन्नुभयो मलाई त थाहा छैन, कहाँ जाने त्यसो भए? ब्रह्मलोक जाउँ न त भन्नुभयो। त्यहाँबाट सिधा ब्रह्मलोकमा जानुभयो। ब्रह्मलोकमा गएर ब्रह्माजीलाई सोध्नुभयो, हजुर यसले जीवनभरि कुकर्म गरेको रहेछ, जम्मा एकपल्ट कृष्ण नाम जपेको रहेछ, के गरौँ भनेको। ब्रह्माजीले भन्नुभयो मलाई त थाहा छैन, हिँड जाउँ शिवजीलाई सोधौँ भन्नुभयो। ब्रह्माजी तिनजना भएर लाग्नुभयो शिवलोकमा। त्यहाँबाट शिवलोकमा पुग्नुभयो। शिवलोकमा पुगेर शङ्करजीलाई सोध्नुभयो, तिनैजनाले गएर इन्द्र, चित्रगुप्त, ब्रह्मा पुग्नुभएको छ। प्रभु यसले जीवनभरि कुकर्म गरेको रहेछ, यसलाई के दिउँ भनेर भनेको। एकपल्ट भगवानको नाम लिएको रहेछ कृष्ण, के दिउँ यसलाई भनेको। शङ्करजीले भन्नुभयो खै भाइ हो त्यो त मलाई पनि थाहा छैन, जसको नाम हो त्यसैले जान्दछ होला नि भन्नुभयो। अब त कहाँ जाने भनेको, भगवान श्रीकृष्ण बैठाउँ कहाँ भनेको, परिपूर्णतम साक्षात श्रीकृष्णो भगवान स्वयं असंख्य ब्रह्माण्ड पतिरे गोलोके धाम्नि राजते। परिपूर्णतम साक्षात श्रीकृष्णो भगवान स्वयं, परिपूर्णतम भगवान श्रीकृष्ण हुनुहुन्छ। कस्तो भन्दा असंख्य ब्रह्माण्डपति, असंख्य ब्रह्माण्डको मालिक हुनुहुन्छ। कहाँ बस्नुहुन्छ भनेको गोलोके धाम निराजते, गोलोक धाममा बस्नुहुन्छ भन्नुभयो शङ्करजीले। लु जाउँ न त भनेको, त्यो त के भन्छ, अब म हिँड्न सक्दिनँ, हेर भाइ हो गले, यति साना कुराका लागि तिमीहरू मलाई यति हैरान लाउँछौ। उहाँदेखि हिँडाउँदै पहिले त ल्यायो इन्द्र स्वर्गमा, त्यहाँबाट ल्यायो ब्रह्मलोक, त्यहाँबाट ल्यायो अहिले यहाँ यो कैलाशमा। अब म यहाँबाट हिँड्न सक्दिनँ, बसेँ म त थुचुक्कै भन्यो। अब परो समस्या छोडेर जाउँ, भाग्छ भन्ने डर लिएर जाउँ, अब के गर्ने, हिँड्नै मान्दैन। त्यहाँबाट के गर्नुभयो भन्दा ब्रह्मादिक देवताहरूले एउटा पाल्की बनाउनु भयो। त्यो पाल्की बनाएर त्यसलाई त्यहाँ बसाउनु भयो। बसाएर चाहिँ अब पाल्कीमा त चारवटा डन्डा हुन्छन् नि, चारजना लाग्नुभयो, एकपट्टि ब्रह्माजी, एकपट्टि इन्द्र, एकपट्टि भगवान शङ्कर, एकपट्टि चित्रगुप्त। गएर चारजना लागेर चाहिँ सर्र गोलोकधाम लिएर जानुभयो। गोलोकधाम पुग्नुभन्दा पहिले बाहिरपट्टि बिरजा नदी, त्यो बिरजा नदी पार गर्नुभयो। शेषनागका काखमा गोलोकधाम विराजमान रहेछ। त्यहाँबाट सखीसँग, त्यहाँ बाहिर बसेका सखीसँग अनुरोध लिएर चाहिँ सर्र त्यो व्यक्तिलाई बोकेर चाहिँ भित्र जानुभयो। अब ती भित्र बसेका जति पनि गोलोकधामका निवासीहरू थिए सोदेखि ओहो, अरू भक्तहरू आउँदाखेरि त भगवानका विमानमा आउँथे, तर आज त यो भक्तलाई चाहिँ आज स्वयं भगवान शङ्कर, स्वयं ब्रह्माजी, स्वयं चित्रगुप्त, स्वयं इन्द्र लागेर चाहिँ आफ्ना काँधमा बोकेर ल्याएका छन् भनिसकेपछि यो चान्चुने भक्त होइन रहेछ, यो त एक नम्बरको गतिलो भक्त रहेछ, अब यसलाई हामीले स्वागत गर्नुपर्छ भनेर चाहिँ जोरदार स्वस्ति वाचन गरेर चाहिँ स्वागत गर्न थाले। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु भनेर चाहिँ बडा आनन्दले स्वस्ति वाचन गर्न थाले। अब त सबैले पुष्पवृष्टि गरे। त्यसपछि सर्र भित्र लिएर जानुभयो। अब त एउटा सुन्दर स्थानमा चाहिँ एउटा दिव्य सिंहासनमा राधा कृष्ण सर्वेश्वर भगवान विराजमान हुनुहुँदो रहेछ। त्यसपछि सबैले गएर चाहिँ खतरक्क राधा कृष्ण भगवानलाई दण्डवत गर्नुभयो। भगवान श्रीकृष्णले सोध्नुभयो, हजुरहरूको आगमनको कारण के हो भन्नुभयो। त्यसो भनिसकेपछि चित्रगुप्तले हतार हतार भन्नुभयो, प्रभु यसले जीवनमा एकपल्ट मात्रै कृष्ण नाम जपेको रहेछ, त्यसको फल के हुन्छ म सोध्नका लागि आएका हुँ भन्नुभयो। त्यसो भनिसकेपछि भगवानले मुस्कुराउँदै भन्नुभयो, हो हजुर, यसको फल त हजुरले अझै थाहा पाउनु भएन भन्नुभयो। किन भनेको यो गोलोकधाम भनेको कस्तो भन्दा मैले गीतामा भनेको छु, यत गत्वा ननिवर्तन्ते तद्धाम परमं मम। यत माने जो, गत्वा माने गएर, ननिवर्तन्ते माने फर्किँदैन, तत् धाम त्यो धाम, परमं मम त्यो मेरो परम गोलोकधाम हो भनेर मैले भनेको छुइनँ। हो त्यो ठाउँमा यो अब आइपुग्यो, यहाँ आइसकेपछि कोही फर्किनेवाला छैन। हजुरहरूले कसरी ल्याउनु भयो भन्दा ससम्मान चाहिँ पाल्कीमा बोकेर ल्याउनु भयो भनिसकेपछि एकपल्ट कृष्ण नाम लिएको फल यही हो, अब यो यहीँ बस्छ, हजुरहरू फर्केर जानु होला भन्नुभयो। सबैलाई फर्काइदिनु भयो भगवान्ले। भन्नुको तात्पर्य एकपल्ट कृष्ण नाम लिएको महत्त्व अत्यन्त ठुलो रहेको रहेछ। हेर्नुहोस् त, यो कुन ग्रन्थमा छ त्यो कुरो मलाई थाहा छैन, मैले केवल सन्तका मुखबाट सुनेको कुरो हो यो। भनेको भगवान नामको कलीमा जे भए पनि अत्यन्त ठुलो महत्त्व छ।
चक्रम चक्री वज्रमादाय वज्री दण्डम दण्डी पाशमादाय पाशी धावन्तेव अग्रत पृष्ठतश्च राधा राधा पादिनो रक्षणाय। चक्रम चक्री माने विष्णु भगवान चक्र लिएर त्यसको रक्षा गर्नुहुन्छ अरे। दण्ड मादाय दण्डी, दण्ड लिएर यमराज त्यसको रक्षा गर्छन् अरे। अनि चक्रम चक्री दण्ड मादाय दण्डी, अनि भगवान शङ्कर त्रिशूल लिएर त्यसको रक्षा गर्नुहुन्छ अरे। अनि पासो लिएर चाहिँ वरुण त्यसको रक्षा गर्छन् अरे। कसको भनेको राधा राधा बादिनो रक्षणाय, जसले नित्य राधा राधा भन्ने शब्दको उच्चारण गर्छ भनेर बताएको छ। धावन्तेव अग्रत पृष्ठतश्च, त्यसका चाहिँ अगाडि पछाडि ती चारजना हिँड्नुहुन्छ अरे रक्षा गर्नका लागि। कसले भने कसका भनेको राधा राधा बादिनो रक्षणाय, जसका मुखबाट राधा नाम निक्लिन्छ भनिसकेपछि कलियुगमा अत्यन्त आवश्यक छ भगवान नाम लिन। यो दृष्टान्त पनि, यो श्लोक पनि हाम्रा कथावक्ता गुरुजीहरूका लागि त अत्यन्त महत्त्वपूर्ण नै छ। म अझै एउटा श्लोक हजुरहरूलाई नेपाली श्लोक पनि यहाँ थपिदिन्छु, याद चाहिँ गर्नुहोला है सबैजनाले। केवल सुनेर मात्रै काम छैन, पढ्ने विद्यार्थीका लागि पुरै याद गर्नै पर्छ। संस्कृतमा जो लाग्नु भएको छ उहाँहरूले त नहेरी नै याद गर्ने हो यी कुराहरू। गर्ने कीर्तन विष्णुको भजनमा श्रद्धा र भक्ति हुने, तर्छन् केवल नामको जप गरी छन् मुक्ति भेटाउने। चारवटै युगमा प्रधान कलि नै मानिन्छ त्यही कारण, यो विश्वासले बसे हृदयमा जानी कलिको गुण। यो विश्वासले बसे हृदयमा जानी कलिको गुण। कलिको महत्व। अब त्यस कारणले गर्दाखेरि राजा परीक्षितले कलिलाई हटाउनु भएन। अब अर्का श्लोकमा लागौँ है। एकाकारम कलिम दृष्ट्वा सारवत सारनीरसम विष्णुरात स्थापितवान् कलिजानां सुखाय च। एकाकारम कलिम दृष्ट्वा, एकाकार कलिलाई देखेर भनेको एउटा राम्रो गुण भए पनि कलिको देखेर, सारनिरसम सारले रहित भए तापनि सारवत दृष्ट्वा सार झैँ देखेर, एकाकारम कलिम एकाकार कलिलाई, सारनिरसम सारले रहित भए पनि, सारवत सार झैँ दृष्ट्वा देखेर, विष्णुरात कलिजानाम सुखाय स्थापितवान। विष्णुरातः माने परीक्षितले, विष्णुरात किन परीक्षितको नाम हो याद राख्नुहोस्, किन भन्दाखेरि भगवान विष्णुले गर्भमा परीक्षितको रक्षा गर्नुभएको थियो, त्यस कारणले गर्दा विष्णुरात, भगवान विष्णुले रक्षा गरेको हुनाले विष्णुरात भयो यो नाम। विष्णुरातः माने परीक्षितले कलिजानाम सुखाय, कलिजानाम माने कलियुगमा जन्मिएका व्यक्तिहरूको सुखाय सुखका लागि स्थापितवान स्थापना गर्नुभयो। कलीमा जन्मिएका व्यक्तिहरूलाई कमसेकम सजिलो हुन्छ, केवल भगवानको नाम लिएर तिनीहरूको उद्धार हुन्छ भनेर चाहिँ स्थापना गर्नुभएको हो। अब अर्को, कुकर्माचरणात् सार सर्वतो निर्गतो धुना पदार्था संस्थिता भूमौ बीजहीनास्तु सा यथा। कुकर्म आचरणात्, कुकर्मको आचरण गर्नाले, सर्वतः सबैतिरबाट, सारः माने सार, अधुना यो समयमा, निर्गतः माने गयो, निक्लेर गयो। सबै कुकर्मको आचरण गर्नाले गर्दाखेरि सबै थोकको सार निक्लेर गयो। भूमौ पृथ्वीमा, पदार्थाः पदार्थहरू, बीजहीनास्तु सा यथा संस्थिता, बीजहीनाः बीजले रहित भएका, तुषा यथा भुसी झैँ, तुषा भनेको भुसी हो है, बीजहीनाः माने बीजले रहित भएका, तुषा यथा भुसी चाहिँ संस्थिता रहेका छन्। अर्थात् गतिलो कुरो चाहिँ चामल चाहिँ गइसक्यो, केवल भुसी मात्रै रहेको छ, बाहिरी बाहिरी कुरो मात्रै रहेको छ भन्ने यो कुरो हो। पक्का हो यो कुरो चाहिँ, बाहिरी कुरो मात्रै रहेको छ क्या। अब काहीँ काहीँ हामी विचार गरौँ त यस्तो हुन्छ, 2 लाख रुपियाँको पण्डाल लागेको हुन्छ भागवत पुराणमा होइन, 2 लाखको पण्डाल लागेको हुन्छ, 50,000को माइक जोडिएको हुन्छ, कलाकारको खर्च लगभग लगभग 70-80 हजार 1 लाखसम्मको पनि हुन्छ। अनि त्यहाँबाट गुरुजीहरूको दक्षिणा लगभग लगभग 1 लाख, आउने जानेको खर्च 2-4 लाख, खुवाइ खर्च 2-4 लाख। तर त्यति गर्दा गर्दै पनि संस्कृतको पाठ चाहिँ बिल्कुल शून्य भएको पनि देख्न पाइन्छ हाम्रै समाजमा। हेर्नुहोस्, हाम्रै समाजमा त्यो कुरो देख्न पाइन्छ। अब संस्कृतको पाठ भएन यदि भने सप्ताह पुराण लाएर पनि संस्कृतको पाठ यदि राम्ररी भएन भने त्यो 10 लाख यजमानले खर्च गरेको के भयो भन्दाखेरि त्यो भित्रको चामलको दानो नरह चाहिँ भुसी मात्रै हो क्या, त्यो केही पनि होइन। अनिवार्य हो नि त संस्कृतको पाठ त सप्ताहमा, तर त्यो मूल कुरो चाहिँ हामीहरूले छोडेका छौँ। त्यस्ता मैले एउटा दृष्टान्त मात्रै दिएको, एउटा बाटोको, यस्ता हरेक ठाउँमा यी कुराहरू देखिन्छन्। त्यस कारणले गर्दाखेरि बीजहीनास्तुषा यथा, बीजले रहित भएको चाहिँ यो भुसी जस्तो भयो अरे, भुस जस्तो, बीजहीनास्तुषा यथा। अब अगाडि कुरो छ, विप्रैर भागवती वार्ता गेहे गेहे जने जने कारिता कणलोभेन कथा सारस्ततो गता। विप्रैः माने ब्राह्मणहरूले, भागवती वार्ता भागवतको वार्ता अर्थात् भागवत कथा, गेहे गेहे घर घरमा, जने जने जन जनमा, कणलोभेन कारिता, कणलोभेन पैसाका लोभले कारिता गराए। त्यस कारणले गर्दा कथा सारस्ततो गतः, कथा सारः कथाको सार, ततः त्यस कारणले गर्दाखेरि गतः माने गयो। अहिले बडा ठुलो प्रचलन देखिएको छ क्या यो, कसैले बोलाउनु पर्दैन, हजुर म हजुरकामा आइदिन्छु है, हजुरले चाहिँ ठ्याक्कै मलाई केही दिनु पर्दैन, म त पुरै फक्कड, म पुरै त्यागी भन्नु, अनि भरे कथा सकिसकेपछि तैँले यति दक्षिणा मलाई नदिएर हुन्छ र म कम उहाँ यति टाढादेखि आएको। यो प्रचलन अहिले देखिसकेको छ। बिल्कुल योबाट हामीहरू बचेर रहनुपर्छ, बिल्कुल सावधान रहनु होला यो कुरादेखि हजुरहरू अत्यन्त सावधान रहनुपर्छ। न यस्ता प्रकारका पद्धतिले गरेका सत्कर्मले हामीलाई न जीवनमा केही लाभ मिल्ने हो। त्यस कारणले गर्दाखेरि यो समस्या अलिअलि छिर्न थालिसकेको छ है हाम्रा ठाउँमा पनि। त्यस कारणले गर्दा जसरी भए पनि यो समस्याबाट हामी मुक्त हुनुपर्छ, यसलाई रोक्नुपर्छ। भागवत भनेको ग्रन्थ त यस्तो भक्तिमा डुब्ने ग्रन्थ हो, पैसामा डुब्ने ग्रन्थ होइन। एउटा कुरो चाहिँ अनिवार्य हो, पैसा आवश्यकता छ जीवनमा, पैसा बिना केही हुनेवाला छैन। म कहीँ जानु पर्यो पैसा चाहिन्छ, मासतिरसम्म एउटा रिक्सा चढेर जानु पर्यो पैसा चाहिन्छ, फर्किनु पर्यो पैसा चाहिन्छ। ब्राह्मणको जीवन पनि पैसा बिना त चल्दैन। जसले भागवत वाचन गरिरहेको छ बिना पैसा त जीवन त चल्दैन। तर सबै थोक चाहिँ पैसा होइन, फेरि सबै थोक चाहिँ पैसा होइन। यानि कि भागवत हामीहरूले वाचन गर्दाखेरि हामीहरूले गरिरहेका छौँ, त्यो ठिक कुरो छ। तर कोही बिल्कुल बिहान बेलुका रोटी मात्रै खुवाउन सक्छु भन्ने व्यक्ति निक्लियो भने पनि हामीहरूले त्यसलाई नाइ भन्न हुँदैन। नाइ भन्यौँ भने हामीहरू केवल कर्ण लोभेन गर्दैछौँ, केवल कर्णका लोभले गर्दैछौँ भन्ने सम्झिँदा हुन्छ। पैसा जीवन चलाउनका लागि हो, आवश्यकता छ, तर यो भागवत ग्रन्थ भनेको भक्तिमा डुबुल्की लगाउनका लागि हो। केवल पैसा कमाउनु मात्रै यो श्रीमद् भागवतको लक्ष्य होइन। यो कुरो हामीले याद राख्नुपर्छ। अब अर्को जाउँ अर्का श्लोकमा। अत्युग्र भूरि कर्माणो नास्तिकारो रवाजना तेपि तिष्ठन्ति तीर्थेषु तीर्थसारस्ततो गतः। अत्युग्र भूरि कर्माणः, अत्युग्र माने अत्यन्त उग्र, भूरि कर्माणः माने डरलाग्दो कर्म गर्ने भएका, नास्तिकाः माने नास्तिक व्यक्तिहरू, रौरवाः जनाः रुरु नरकमा रहन योग्य व्यक्तिहरू, रुरु नाम गरेको नरकमा रहन योग्य व्यक्तिहरू अर्थात् त्यस्ता पापी व्यक्तिहरू। ते अपि तीर्थेषु तिष्ठन्ति, ते अपि तिनीहरू पनि, त्यस्ता व्यक्तिहरू पनि तीर्थेषु तीर्थहरूमा तिष्ठन्ति बस्दछन्। त्यस कारणले गर्दा तीर्थसारस्ततो गतः, ततः त्यस कारणले गर्दा तीर्थसारः गतः, तीर्थको सार गयो। तीर्थमा सबै लुटै लुटा, फटै फटा, चोरै चोर बसिसकेपछि तीर्थको सार कहीँ रहन्छ त? हजुर जीवनमा एकपल्ट तीर्थ जानुभयो, सबै लुटाएर चोर रहेछन् भने फेरि जीवनमा जानुहुन्छ, फेरि अर्कालाई जाने सल्लाह दिनुहुन्छ। त्यस कारणले गर्दा तीर्थको सार गइसकेको छ। यस्ता यस्ता समस्या पनि छन् तीर्थमा कोही ठाउँमा कि यति देऊ न भने भगवानको पर्दा खोलिँदैन बाहिर भन्छन्, त्यस्तो पनि देखेको छ। तीर्थसारस्ततो गतः। अर्को काम क्रोध महालोभ तृष्णा व्याकुल चेतस तेपि तिष्ठन्ति तपसि तपसारस्ततो गतः। काम क्रोध महालोभ, काम माने काम, क्रोध माने क्रोध, महालोभ माने अत्यन्त लोभ, र तृष्णा तृष्णाले व्याकुल चेतसः व्याकुल भएका चित्तले। बुझ्यो नि, यो फर्रै छ, यो अलिकति विचार गर्नुपर्छ। काम काम, क्रोध क्रोध, रिस, महालोभ माने अत्यन्त लोभ, तृष्णा माने तृष्णाले व्याकुल चेतसः माने व्याकुल भएका चित्तले। ते अपि तपसी तिष्ठन्ति, ते अपि ती व्यक्तिहरू पनि तपसी माने तपस्यामा, तिष्ठन्ति माने बस्दछन्। त्यस कारणले गर्दा तपसारस्ततो गतः, तपः सारः तपस्याको सार, ततः त्यस कारणले गतः गयो। अर्को तल्ला श्लोकमा जाउँ अब। मनसश्चाजयाल्लोभात दम्बाद पाखण्ड संश्रयात शास्त्रानभ्यसनाच्चैव ध्यान योग फलं गतमे। मनसः च अजयात, मनलाई विजय नगर्नाले अर्थात् मनलाई वशमा गर्न नसक्नाले, लोभात माने लोभले, दम्भात माने देखावटी कर्म गर्नाले, जीवनमा कहिल्यै भजन गर्ने गरेका थिएन, कहिल्यै गायत्री मन्त्र जप्दैन थियो, आज गुरुजी आइपुग्नु भएछ, गुरुजीलाई देखाउनका लागि भए पनि आज बिहान 4 बजी उठेर चाहिँ दनादन 10 माला घुमायो हो। त्यो अर्कालाई देखाउने प्रवृत्ति मान्छेमा त्यो धेरै हुन्छ। दम्ब देखाउने त्यो काम भरसक नगर्दा राम्रो। दम्भात माने दम्बले, र पाखण्ड संश्रयात पाखण्डीको संश्रय गर्नाले अर्थात् पाखण्डीको सङ्गत गर्नाले, शास्त्र अनभ्यसनाच्चैव शास्त्रको अभ्यास नगर्नाले पनि, शास्त्रको अभ्यास नगर्नाले पनि के हो भन्दा ध्यान योग फलम गतम, ध्यान योग फलम ध्यान र योगको फल शास्त्रको अभ्यास नगर्नाले बडा समस्या छ क्या अहिलेका समयमा नि। हामीहरू नपढ्नाले गर्दाखेरि बडा नराम्रो स्थिति आएको छ। भागवत हामीहरू पढ्छौँ, यो कथा कता क्यासेटमा सुनेर चाहिँ कथा मान्छेलाई सुनाउने भन्छौँ, न आफूलाई जीवनमा केही त्यसले काम गर्छ, न मान्छे अर्कालाई काम गर्छ, त्यसले बिल्कुल काम गर्दैन। त्यो काम नगरौँ, पढौँ, गुरुकुलमा जाउँ, गुरुजीको सेवा गरौँ, आनन्दले बसेर चाहिँ पढौँ न, अनि त्यहाँबाट चाहिँ हामीहरू समाजमा निक्ल्यौँ, अनेकै आनन्द आउँछ। बडा विकराल स्थिति छ, बडा विकराल स्थिति छ। एक समयको कुरो, हाम्रो मित्र हुनुहुन्थ्यो जनार्दन निरौला भन्ने, अहिले काठमाडौँमा हुनुहुन्छ। हामीहरू वृन्दावनमा बस्दाखेरि एउटा अष्टोत्तरमा गयौँ, एकजना व्यक्तिसँग भेट भयो। भाइ भर्खर म त्यतिखेर उत्तर मध्यमा पढ्दै थिएँ, अब मैले परीक्षा दिन अलिक ढिलो गरेको हो, यता विराटनगर गुरुकुल बसेर गइसकेपछि मात्रै मैले वृन्दावनबाट मैले पूर्व मध्यमा प्रथमदेखि परीक्षा दिन थालेको, उत्तर मध्यमा पढ्दै थिएँ। अनि त्यहाँबाट उहाँ जनार्दन दाजु र म साथमा थियौँ। अनि एकजना व्यक्ति भेटिएका यहाँ, अनि त्यहाँबाट कति पढेको भनेर भनेको, आचार्य गरेको मैले भनेर भने उनले। केही विषयबाट गरेको भन्नुभयो उहाँ दाजुले, व्याकरणबाट भनेर भने। अनि त्यहाँबाट व्याकरण पढाइ यदि तपाईँले गरेको हो भने सिद्धान्त भाष्यहरू पढिसक्नुभयो भनेर सोध्नुभयो उहाँले। सिद्धान्त भाष्य यो व्याकरणको माथिल्लो स्तरको विषय हो। त्यसो भनिसकेपछि उसले सोधे, होइन यो सिद्धान्त र भाष्य भने चाहिँ के हुन्छ भनेर सोधे क्या। अब त मनमा नै हाँस उठ्न थालिहाल्यो। जुन विषय, जुन किताब, जुन विषय पढाइ हुन्छ त्यसको उसलाई नामै थाहा छैन। अनि त्यहाँबाट फेरि उहाँले सोध्नुभयो, होइन तपाईँले आचार्य गर्दा चाहिँ कुन के पढ्नुभयो त भनेर सोध्नुभयो। त्यसो भनिसकेपछि उनले उत्तर दिए, मैले ग्रह शान्ति पढेँ भनेर भने। हामीहरू परतिर गएर हाँस्दा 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 गएर चाहिँ हामीहरू हिँड्यौँ। त्यस्तो स्थिति छ अहिले हाम्रो। केही काम लाग्छ त्यस्ता पढाइले? पढेर पनि पुस्तकको नाम के हो थाहा छैन। शास्त्र अनभ्यसनात्, शास्त्रको अभ्यास नगर्नाले। अब हामीहरू भागवत भन्नका लागि भनेर ट्याक्क अभ्यासमा बस्छौँ, तर एउटा श्लोकको शब्दार्थ ला भन्दाखेरि त्यो दिमागमा आउँदैन, त्यो क्षमता छैन, केही काम लाग्छ? त्यस कारणले गर्दाखेरि बाल्यावस्थामै व्याकरण पढौँ यदि साँच्चै राम्रो केही जीवनमा आफ्ना लागि पनि केही आर्जन गर्ने हो र अरूलाई पनि केही दिने हो भने, नभए त अर्थ चलि नै हाल्छ। शास्त्रको अभ्यास अनिवार्य छ। शास्त्र अनभ्यसनात् शास्त्रको अभ्यास नगर्नाले के हो भन्दा ध्यान योग फलम गतम, ध्यान र योगको फल पनि गयो अर्थात् हरायो भन्नुभयो। अर्को के छ यहाँ भन्दाखेरि 75वां श्लोकमा भन्दै हुनुहुन्छ, पण्डितास्तु कलत्रेण रमन्ते महिषाइव पुत्रस्योत्पादने दक्षा अदक्षा मुक्ति साधने। पण्डितास्तु पण्डितहरू त कलत्रेण पत्नीका साथमा, महिषा इव भैँसी झैँ अथवा राँगो झैँ रमन्ते रमणा गर्दछन्। कस्ता भए भन्दा पुत्रस्य उत्पादने दक्षा, पुत्रस्य माने पुत्रको, उत्पादने माने उत्पादन गर्नमा, दक्षा माने दक्ष भए, तर मुक्ति साधने अदक्षा, मुक्ति साधने माने मुक्तिका साधनमा अर्थात् मुक्तिका मार्गमा अदक्षा माने अदक्ष भए, त्यस्तो परिस्थिति आयो भनेर भन्नुभयो। अब अझै के भन्नुहुन्छ भन्दा नहि वैष्णवता कुत्र सम्प्रदाय पुरस्सरा एवं प्रलयतां प्राप्त वस्तुसार स्थले स्थले। सम्प्रदाय पुरस्सरा, सम्प्रदायबाट प्राप्त भएको अर्थात् गुरु परम्पराले आएको, सम्प्रदायबाट प्राप्त भएको भनेको गुरु परम्पराले आएको वैष्णवता, वैष्णवता कुत्र कहीँ पनि न छैन। गुरु परम्पराबाट आएको वैष्णवता कहीँ पनि देखिएन। अनि एवं यस कारणले गर्दाखेरि वस्तुसारः वस्तुको सार स्थले स्थले स्थल स्थलमा ठाउँ ठाउँमा प्रलयताम प्राप्तः प्रलयतामा गएको छ। वस्तुको सार ठाउँ ठाउँमा प्रलयतामा प्राप्त भएको छ। अब यो त भयो कुरो। अर्को प्रश्न थियो नि भक्तिको अघि त्यो 64वां श्लोकको, भगवान चाहिँ टुलु टुलु किन हेरेर बस्नुभएको त यति हुँदाहुँदै भन्ने प्रश्न थियो नि भक्तिको। त्यसको उत्तर दिँदै फेरि नारदजी भन्नुहुन्छ, अयं तु युगधर्मो हि वर्तते कस्य दोषणम् अतस्तु पुण्डरीकाक्ष सहते निकटे स्थित। अयं तु यो त हि निश्चय नै युगधर्मः युगको धर्म हो। कस्य दूषणं वर्तते, कस्य कसको, दूषणम दोष, वर्तते रहन्छ, यो कसैको दोष होइन, यो त युगकै धर्म हो। त्यस कारणले गर्दाखेरि अतस्तु यस कारणले गर्दा पुण्डरीकाक्ष माने कमलका जस्ता आँखा भएका भगवान विष्णु, पुण्डरीक माने कमल, अक्ष माने आँखा, कसका भन्दा भगवान विष्णुका। भगवान विष्णुको नाम एउटा हो पुण्डरीकाक्ष। कमलका जस्ता आँखा भएका भगवान विष्णु निकटे स्थितः सहते, निकटे स्थितः नजिकमा रहेर पनि सहते सहन गर्नुहुन्छ। भगवान विष्णु यो सबै सहन गर्नुहुन्छ, युगको धर्म हो भनेर। अब सुतजी फेरि भन्नुहुन्छ, यहाँ सुतजी त आउँदै गर्नुहुन्छ है, फेरि यो सुरुका मान्छे हो नि त, बिचमा बोल्दै गर्नुहुन्छ। इति तद्वचनं श्रुत्वा विस्मयं परमं गता भक्तिरुचे वचो भूय श्रूयतां तच्च शौनक। इति यस प्रकारको तत् वचनम नारदजीको वचन श्रुत्वा सुनेर विस्मयम परमम गता। भक्ति माता विस्मयम माने आश्चर्यमा, परमम विस्मयम माने परम आश्चर्यमा, गता माने गइन्, अर्थात् धेरै आश्चर्य भइन्। भक्ति ऊचे भूयः वचः, भक्ति भक्ति महारानीले भूयः फेरि वचः माने बाणी, ऊचे माने भनिने। भक्ति माताले फेरि भन्नुभयो, के भन्नुभयो? श्रूयताम तच्च शौनक, शौनक माने हे शौनकजी, सम्बोधन हो यो, विसर्ग छैन त्यस कारणले गर्दा हे शौनकजी, शौनक हे शौनकजी, तत्यो श्रूयताम सुन्नुहोस्, श्रूयताम तच्च शौनक। भक्तिरुवाच, भक्ति महारानी भन्नुहुन्छ, सुरर्षे त्वं हि धन्योसि मद्भाग्येन समागत, साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परम। सुरर्षे माने हे नारदजी, भक्ति माताले भन्दै हुनुहुन्छ हे नारदजी, त्वं तपाई हे निश्चय नै धन्य असि धन्य हुनुहुन्छ। अनि मद्भाग्येन समागतः, मद्भाग्येन मेरा भाग्यले समागतः तपाई आउनु भएको हो। साधुनाम दर्शनम सन्तहरूको दर्शन, लोके लोकमा सर्वसिद्धिकरम परम, सर्वसिद्धिकरम परम सबै सिद्धिलाई दिनेवाला हुन्छ। सन्त महात्माको दर्शन भनेको संसारमा सबै सिद्धि प्रदान गर्नेवाला हुन्छ भएर चाहिँ भन्नुभयो भक्ति माताले। र सच्चा सन्तको दर्शन गर्यो भने सबै सिद्धि हात लाग्छ, यो कुरो निश्चित हो। तर सच्चा सन्त चाहिँ हजुरले भेट्नु पर्यो र चिन्नु पनि पर्यो। भेट्न मुस्किल, चिन्न मुस्किल, यी दुईटा बडा समस्या छन् क्या। यहाँ हेर्नुहोस्, खराब व्यक्तिलाई सन्त भनेर चिनियो भने पनि समस्या पर्छ, सन्तलाई खराब व्यक्ति भने ठानियो भने पनि समस्या पर्छ। हजुरहरूलाई थाहा छँदैछ, भागवतको कथा सुन्नुभएको छ। समीक ऋषि हुनुहुन्थ्यो सक्कली। परीक्षितले के सोच्नुभयो? नक्कली सोच्नुभयो, दुःख पाउनु पर्यो, 7 दिनमा मर्ने श्राप लाग्यो होइन। सक्कलीलाई नक्कली सोच्दा दुःख पाउनुभयो। अब अर्को एउटा उदाहरण छ, त्रेतायुगको उदाहरण। त्यो कालनेमी नाम गरेको राक्षस थियो नि एउटा, रामायणमा सुन्न आउँछ त्यो कुरो। कालनेमी नाम गरेको राक्षस चाहिँ नक्कली थियो, तर सन्त बनेर चाहिँ बसेको थियो। हनुमान त्यसका चक्करमा निकै बेर पर्नुभयो, अझै परे अब यता बडा बिजोकै भइहाल्ने। तर उहाँले के भन्दाखेरि त्यो नक्कलीलाई सक्कली भनी ठान्नुभयो, त्यहाँ पनि हनुमानजीले दुःख पाउनुभयो। त्यस कारणले गर्दाखेरि नक्कलीलाई सक्कली, सक्कलीलाई नक्कली कहिल्यै होइन, परै बसेर ध्यान गर्ने, विचार गर्ने, अनि सक्कली हो भने मात्रै छेउमा जाने। तर सच्चा सन्त हो, सक्कली हो, हजुर शरणमा एकपल्ट पुग्नुभयो भने हजुरको बेडा पार। सच्चा सन्त। एउटा कुरो मलाई यादमा आयो, श्रीधाम वृन्दावनको बसाइ थियो, तुलसी वाटिका आश्रममा बस्ने क्रम थियो। मलाई त्यहाँको सेवा दिएको थियो, व्याकरण पढाउने। आफू भागवत पढ्न जान्थेँ, त्यहाँ व्याकरण पढाउँथेँ। त्यतिखेर त्यो आश्रममा वयोवृद्ध श्री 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 108 केशव शरण महाराजजी विराजमान हुनुहुन्थ्यो, त्यहाँको महन्त हुनुहुन्थ्यो उहाँ। त्यतिखेर उहाँ व्याकरण पढाएरै जीवन बिताउनु भयो। उहाँले पछि वृद्ध हुनुभएको थियो अनि अलिक अशक्त पनि हुनुहुन्थ्यो त्यो समयमा। तिमीले व्याकरण पढाऊ भनेर मलाई त्यो सेवा चाहिँ व्याकरण पढाउने सेवा मलाई दिइबक्सेको थियो। एकपल्ट के भयो भन्दाखेरि बडा विद्यार्थीको त यति भलो चाहने त्यस्ता महापुरुषहरू यो संसारमा कमै भेटिन्छन्। यति भलो चाहनुहुन्थ्यो, यति भलो चाहनुहुन्थ्यो। एकपल्ट के भयो भन्दा सबै विद्यार्थीहरू कतै कतै गएका थिए, केवल विद्यालयमा एकजना विद्यार्थी र म मात्रै थियौँ, केवल दुईजना थियौँ। अब त्यहाँ एउटा के चलन थियो त्यतिखेर भन्दाखेरि गुइठा बनाउने गरेको थियो, तलको गोबर माथि छतमा लगेर गुइठा बनाउने गरेको थियो। अनि मेरो त सेवा अर्थ त केही पनि थिएन, म केवल पढाउने मात्रै सेवा हो मेरो, त्यहाँ पढाउँथेँ, म व्याकरण पढाउँथेँ, त्यो मात्रै मेरो सेवा थियो। महाराजजीले के भन्नुभयो भन्दा, कृष्ण त्यहाँको गोबर माथि लगेर राखिदेऊ ल भन्नुभयो। त्यो गुइठा बनाउने जसको सेवा थियो त्यो पनि घर गएको थियो क्या, गोबरको गुइठा बनाउने सेवा जसको थियो ऊ पनि घर गएको थियो। अनि मैले सोचेँ अब यो लगेर माथि राखिदिन्छु, त्यो पछि आएपछि बनाउँछ होला भने बाल्टीमा गोबर लगेर छतमा राखेँ। छतमा राखिसकेपछि के भयो भन्दा म यतापट्टि आएँ, अलिक भरे हेर्दाखेरि त 1-1.5 घन्टा पछाडि हेर्दाखेरि त महाराजजी महन्त जस्तो मान्छे बसेर, त्यो पनि वयोवृद्ध, बिल्कुल हेर्दाखेरि नसुहाउने, मनमा ग्लानी लाग्ने, उहाँ बसेर गुइठा बनाउँदै हुनुहुँदो रहेछ। त्यो मेरा लागि त्यो कुरो सह्य भएन। अनि के अर्का दिन पनि कृष्ण गोबर अब त्यो नआउन्जेल लग है तिमीले माथि भन्नुभयो। हुन्छ महाराजजी भने आज चाहिँ मैले के विचार गरेँ भन्दा म लगेर बनाइहाल्छु, उहाँ आउँदाखेरि बनिसकेको होस् भनेर, किन भन्दा उहाँले बनाउनु हुने रहेछ भन्ने कुरो थाहा भयो। मैले सटासट गुइठा बनाएँ। गुइठा बनाइसकेपछि भरे महाराजजी जानुभयो, हेर्नुभयो गुइठा बनिसकेको रहेछ। बेलुका हामीहरू भेला भयौँ। बेलुका हामीहरू भेला भइसकेपछि कृष्ण त्यो गुइठा तिमीले किन बनाएको भनेर भन्नुभयो। होइन क्या महाराजजी, अब हजुरले हिजो बनाएको मैले देखेँ, हजुर वयोवृद्ध मान्छे, महन्त मान्छे, यो त सुहाएन नि त, हामी हुँदाहुँदै हजुरले बसेर गोबरको गुइठा बनाउनु कहीँ सुहाउँछ त भने। त्यसो भनिसकेपछि उहाँले भन्नुभयो तिम्रो यहाँ पढाउने सेवा हो, तिमी पढाएर बस, म त्यो गोबर तलदेखि माथि लान सक्दिनँ, त्यही भएर पो तिमीलाई मैले लगिदेऊ भनेको त। त्यो गुइठा त बसी बसी बनाउने काम हो नि, के म बनाउन सक्दिनँ र? तिम्रो भागवत पढ्नु छैन, तिम्रो याद गर्नु छैन, तिम्रो रट्नु छैन, तिम्रो त्यो एउटा बसेको विद्यार्थी छ त्यसलाई पनि त तिमीले पढाउनु पर्यो भएर भन्नुभयो। त्यत्रो फराक हृदय। तर मैले त्यो कुरो मानिनँ। होइन महाराजजी, 2-4 दिन मात्रै हो, हजुरले चिन्ता नगर्नु, आइहाल्छन् अरू विद्यार्थीहरू भएर त्यो कार्यक्रमलाई मैले निरन्तरता दिएँ। भनिसकेपछि त्यहाँसम्मको अर्काको उन्नति होस्, अन्तर हृदयदेखि उन्नति होस् भन्ने भावना कसको हुन्छ भन्दाखेरि महात्माको हुन्छ। त्यस्ता परम पूज्य महाराज श्री भइबक्सन थियो, उहाँलाई विदा गरेर नै मैले वृन्दावन छोड्नु पर्यो, उहाँको गोलोकधाम वास भइसक्यो। र त्यस्ता महाविभूतिहरू जो अर्काको अन्तर हृदयदेखि भलो चाहने हो, त्यस्ता सन्तको दर्शन गर्यो भने चाहिँ सर्वसिद्धिकरम परम, सबै खाले सिद्धि प्राप्त हुन्छ। अब अझै भक्ति माता के भन्नुहुन्छ भन्दा, जयति जगति मायाम यस्य कायाधवस्ते वचन रचनमेकं केवलं चाकलय्य ध्रुवपदमपि यातो यद कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। यस्य, यस्यबाट सुरु गरौँला। यस्य जसका, केवलम केवल, तल्लो हारमा जाउँ है, केवलम केवल, एकम वचन रचनम, एउटै वचनको रचनालाई अर्थात् एउटै उपदेशलाई, वचनको रचना भनेको उपदेश, उपदेश भन्ने सम्झौँ, वचनको रचना, अब उपदेश भन्न खोजेको यहाँ, एकम एउटै, वचन रचनम वचनको रचनालाई, आकलय्य माने धारण गरेर अर्थात् सुनेर, कायाधवः, अब माथिल्लो हारमा जाउँ है फेरि, कायाधवः कयाधु पुत्र प्रहलादले जगति मायाम जयति, जगति माने संसारमा, मायाम माने मायालाई, जयति माने विजय गर्नुभयो। प्रहलादजीले केवल नारदजीको उपदेश सुनेर चाहिँ मायालाई विजय गर्नुभयो। र अब फेरि काया धवस्तेमा ते छ नि, अब त्यो तेलाई लिउँ फेरि, ते तपाईँको कारणले, ते तपाईँका का यत्कृपातः जुन कृपाबाट, ध्रुवम अयम ध्रुवः यी ध्रुवले पनि ध्रुवपदम ध्रुवपदलाई यातः प्राप्त गर्नुभयो। सकल कुशल पात्रम, सकल माने सम्पूर्णका, कुशल पात्रम माने कुशलका पात्र भएका, ब्रह्मपुत्रम माने ब्रह्माजीका पुत्र हजुरलाई नतास्मी नमस्कार गर्दछु भएर चाहिँ बताउनुभयो। लु, पहिलो अध्याय पनि हामीहरूले समापन गर्यौं। पाठको क्रममा हामीहरू अगाडि बढ्दछौँ। पाठ अत्यन्त अनिवार्य छ, पाठ सबैले याद गर्नुहोला। किन भन्दा पाठ भनेको संस्कृत पढेकाले पनि नपढेकाले पनि हर कसैले याद गर्न सकिने कुरो, अक्षर चिनेकाले याद गर्न सकिन्छ। त्यस कारणले गर्दा पाठको क्रम अगाडि बढाउँ हामीहरू। पहिलोपल्ट म भन्छु, त्यो मैले भनेको सुन्ने, दोस्रो पल्ट जो म भन्छु त्यसमा हजुरले आफैले उच्चारण गर्ने। जस्तै उदाहरण म बताउँदैछु, कथम परीक्षिता राज्ञा, कथम परीक्षिता राज्ञा भएर भन्छु। त्यो पहिलोपल्ट भनेको हजुरले सुन्नुहोस्, दोस्रो पल्ट चाहिँ मेरा साथमा हजुर उच्चारण गर्नुहोला। फेरि आफै गर्नुभयो भने र संस्कृत पढ्नु भएको छैन भने निश्चित अशुद्ध हुन्छ। कथम परीक्षिता राज्ञा, कथं परीक्षिता राज्ञा स्थापितो ह्यः शुचे कले, स्थापितो ह्यः शुचे कले। प्रवृत्ते तु कलौ सर्व, प्रवृत्ते तु कलौ सर्व, सार कुत्र गतो महान्, सार कुत्र गतो महान्। करुणा परेण हरिणा, करुणा परेण हरिणा, प्यधर्म कथमीक्ष्यते, प्यधर्म कथमीक्ष्यते। इमं मे संशयं छिन्धि, इमं मे संशयं छिन्धि, त्वद्वाचा सुखितास्म्यहं, त्वद्वाचा सुखितास्म्यहं। नारद उवाच। यदि पृष्टस्तु या बाले, यदि पृष्टस्तु या बाले, प्रेमता श्रवणं कुरु, प्रेमता श्रवणं कुरु। सर्वं वक्ष्यामि ते भद्रे, सर्वं वक्ष्यामि ते भद्रे। कस्मलं ते गमिष्यति, कस्मलं ते गमिष्यति। यदा मुकुन्दो भगवान्, यदा मुकुन्दो भगवान्, क्षमां त्यक्त्वा स्वपदं गतः, क्षमां त्यक्त्वा स्वपदं गतः। तद्दीनात् कलिरायातः, तद्दीनात् कलिरायातः, सर्वसाधनबाधकः, सर्वसाधनबाधकः। दृष्टो दिग्विजये राज्ञा, दृष्टो दिग्विजये राज्ञा, दीनवच्छरणं गतः, दीनवच्छरणं गतः। न मया मारणीयूयं, न मया मारणीयूयं, सारङ्ग इव सारभुक्, सारङ्ग इव सारभुक्। यत्फलं नास्ति तपसा, यत्फलं नास्ति तपसा, न योगेन समाधिना, न योगेन समाधिना। तत्फलं लभते सम्यग्, तत्फलं लभते सम्यग्। कलौ केशवकीर्तनात्, कलौ केशवकीर्तनात्। एकाकारं कलिं दृष्ट्वा, एकाकारं कलिं दृष्ट्वा, सारवत्सारनीरसं, सारवत्सारनीरसं। विष्णुरात स्थापितवान्, विष्णुरात स्थापितवान्, कलिजानां सुखाय च, कलिजानां सुखाय च। कुकर्माचरणात् सारः, कुकर्माचरणात् सारः, सर्वतो निर्गतोऽधुना, सर्वतो निर्गतोऽधुना। पदार्थाः संस्थिता भूमौ, पदार्थाः संस्थिता भूमौ, बीजहीनास्तु सा यथा, बीजहीनास्तु सा यथा। विप्रैर्भागवती वार्ता, विप्रैर्भागवती वार्ता, गेहे गेहे जने जने, गेहे गेहे जने जने। कारिताकणलोभेन, कारिताकणलोभेन, कथासारस्ततो गतः, कथासारस्ततो गतः। अत्युग्रा भूरि कर्माणो, अत्युग्रा भूरि कर्माणो, नास्तिकारौरवाजनाः, नास्तिकारौरवाजनाः। तेऽपि तिष्ठन्ति तीर्थेषु, तेऽपि तिष्ठन्ति तीर्थेषु, तीर्थसारस्ततो गतः, तीर्थसारस्ततो गतः। कामक्रोधमहालोभ, कामक्रोधमहालोभ, तृष्णा व्याकुलचेतसा, तृष्णा व्याकुलचेतसा। तेऽपि तिष्ठन्ति तपसि, तेऽपि तिष्ठन्ति तपसि, तपः सारस्ततो गतः, तपः सारस्ततो गतः। मनसश्चाजयाल्लोभाद्, मनसश्चाजयाल्लोभाद्, दम्भात् पाखण्ड संश्रयात्, दम्भात् पाखण्ड संश्रयात्, शास्त्रानभ्यसनाच्चैव, शास्त्रानभ्यसनाच्चैव, ज्ञानयोगफलं गतं, ज्ञानयोगफलं गतं। पण्डितास्तु कलत्रेण, पण्डितास्तु कलत्रेण, रमन्ते महिषा इव, रमन्ते महिषा इव। पुत्रस्य तपादने दक्ष्या, पुत्रस्य तपादने दक्ष्या, अदक्ष्या मुक्तिसाधने, अदक्ष्या मुक्तिसाधने। न हि वैष्णवता कुत्र, न हि वैष्णवता कुत्र, सम्प्रदायः पुरःसरा, सम्प्रदायः पुरःसरा।
एवं प्रलयतां प्राप्तो, एवं प्रलयतां प्राप्तो वस्तुसार स्थले स्थले, वस्तुसार स्थले स्थले। अयं तु युगधर्मो हि, अयं तु युगधर्मो हि वर्तते कस्य दूषणं, वर्तते कस्य दूषणम्। अतस्तो पुण्डरीकाक्षः, अतस्तो पुण्डरीकाक्षः सह ते निकटे स्थितः, सह ते निकटे स्थितः। सुत उवाच इति तद्वचनं श्रुत्वा, इति तद्वचनं श्रुत्वा विस्मयं परमं गता, विस्मयं परमं गता। भक्तिरुचे वचो भूय, भक्तिरुचे वचो भूय श्रूयतां तच्च शौनक, श्रूयतां तच्च शौनक। भक्तिरुवाच सुरर्षे त्वं हि धन्योऽसि, सुरर्षे त्वं हि धन्योऽसि मद्भाग्येन समागतः, मद्भाग्येन समागतः। साधूनां दर्शनं लोके, साधूनां दर्शनं लोके सर्वसिद्धिकरं परं, सर्वसिद्धिकरं परम्। जयति जगति मायां यस्य कायाधवस्ते, जयति जगति मायां यस्य कायाधवस्ते। वचनरचनमेकं केवलं चाकलय्य, वचनरचनमेकं केवलं चाकलय्य। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं, ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं। सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि, सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। ओम तत्सत् श्री पद्मपुराणे श्री उत्तरखण्डे श्रीमद्भागवत महात्म्ये भक्ति नारद समागमो नाम प्रथमाध्यायः। जय श्री राधेश्याम। हजुरहरू सबैले यसलाई श्रवण गर्नुहुन्छ, संस्कृत पढ्नेले पुरै तयारी गर्नुहुन्छ, यसलाई शब्दार्थसहित तयारी गर्नुहुन्छ। जो सामान्य रूपमा घरमा हुनुहुन्छ, आफ्ना व्यवहारमा लागिसक्नु भएको छ तर संस्कृत पढ्ने अझै पनि इच्छा छ, कमसेकम पाठ भन्ने सुनेर अवश्य तयारी गर्नुहुन्छ। र संस्कृत प्रेमीहरू सबैलाई र अध्यात्म प्रेमीहरू सबैलाई यो प्रेषण गरिदिनुहुन्छ, यो हेरेको कुरो पठाइदिनुहुन्छ भन्ने आशा गर्दै हामी यहाँबाट बिदा हुनका लागि चाहन्छौँ। जय श्री राधेश्याम, जय श्री राधेश्याम, जय श्री राधेश्याम।